उपन्यास माइतघर–लैनसिंह बाङ्देल। बिहानको कलिलो घाममा बाहिर गलैँचा ओछ्याएर सुबेदार कलबेर खड्का ढल्केर एउटा हिन्दीको उपन्यास पढ्न लागेका थिए। पश्चिमपट्टि आँगनको डोलनेर काठको एउटा ठूलो परेवाको खोर थियो। आँगनभरि परेवाहरू गुरगुर गर्दै नाचिरहेका थिए। हरि परेवालाई जिस्काइरहन्थ्यो। कहिले उफ्रँदै परेवाका माझमा पुग्थ्यो, सबै परेवाहरू भुर्र उडी फेरि अलि परतिर बस्थ्यो। कहिले सानीको हातबाट पुतली बनाएको दुलहा र दुलही समेत फुत्त खुसी परेवातिर हुत्याइदिन्थ्यो। कहिले बाँसको फित्कौला बनाएर परेवातिर हान्थ्यो। सानीले पनि आँगनका ढुङ्गा अन्जुलीभरि बटुली हरिका हातमा दिन्थे अनि हरिले पनि ताकी ताकी परेवातिर हान्थ्यो। परेवाहरू चारा नखाई भुर्र भुर्र उडेर जान्थे। सानी खित्का छोडी छोडी हाँस्थे। आफूले हान्न लागेको फित्कौली सानीका हातमा दिएर हरि त्यसलाई समेत परेवा हान्न लाउँथ्यो। तर सानीको नजर एकचोटि सुबेदारपट्टि पुग्थ्यो अनि नाइ भन्ने सङ्केत गरी टाउको हल्लाउँथे। यसरी खेलिरहेको बेला हरिले सानीको कानमा बिस्तारै भन्थ्यो, हान हान। तैपनि सानीले त्यसो गर्न पटक्क मानिन। एउटा सेतो परेवा अर्को छिरबिरे रङ्गको परेवा वरिपरि घुम्दै नाच देखाइरहन्थ्यो। हरिले त्यो परेवालाई ताकेर हान्यो। परेवाको शिरमा लागेछ, त्यो फटफटाउन थाल्यो। सूर्यपट्टि पिठ्यौँ पारी आनन्दले हिउँदको न्यानो घाम तापिरहेको सुबेदार खत्रीलाई अब त असहनीय नै भयो र पछाडि फर्केर हेर्नु पर्यो। अघिदेखि छोराले गरेको उपद्रले तिनको ध्यान अलिकति गर्दै खलबलिरहेको थियो। अब त राम्रै खलबलियो। पुस्तकबाट आफ्नो ध्यान हटाएर गाह्रो मान्दै मान्दै सुबेदारले हपारे, के चलन गर्दैछ सरी? अनि फेरि आँगनमा फटफटाइरहेको सेतो परेवालाई हेरेर, ओहो, त्यो के गरेको हँ? कस्तो उपद्रे? लौ हेर, लौ, त्यसले त त्यो परेवालाई। सुबेदार जुरुक्क उठे अनि हरिलाई कुट्न भनी झम्टेर गए। तर हरि बिजुली भएर घरभित्र अघि नै बेपत्ता भयो। सुबेदार अलमल्ल परेर आँगनमा एकछिन ठिङ्ग उभिरहे। त्यहाँ केवल सानी मात्र के गरौँ के गरौँ भइरहेर भाग्न नसकी उभिरहेकी थिए। त्यसमाथि सुबेदारको दृष्टि पुग्यो। परेवा हान्ने सानी पनि हो क्यार भन्ठानेर त्यसलाई हप्काउँदै सुबेदारले सानीको कान पक्रे। सानी, अबदेखि परेवा हान्छेस् कि हान्दिनस्? सानी बोलिन। हेर्दा हेर्दै सानीको आँखा आँसुले डबडब भयो। भन, अबदेखि परेवा हानेको देखे भने नि। उही बेला भित्रबाट सुबेदारनी टुप्लुक्क आइपुगिन् र हत्तपत्त पतिसँग सोधिन्, के भयो के भयो? हरिले के उपद्र गर्यो र घरभित्र कुनामा यो लुकिरहेको छ? ओहो, अनि सानी नि? सुबेदार केही नबोली आफ्नो ठाउँमा गएर बसे अनि घाममा आँखा चिम्ली चिम्ली परे जस्तो गर्न थाले। तर सुबेदारको ध्यान भने अब अर्कै धारातिर बगिरहन्थ्यो। कहिले तिनको ध्यान अस्ति हाई स्कुलका एकजना मास्टरसित बाटामा भेट हुँदा छोरोलाई पनि स्कुलमा भर्ना गर्नुपर्छ भन्ने कुरा चलेको विषयपट्टि पुग्थ्यो। छाउनमा हुँदा कवाज खेलेको अतीतका सम्झनातिर पुग्थ्यो। कहिले छोरालाई कसरी मान्छे बनाउनु भन्ने सोचपट्टि पुग्थ्यो। तिनको ध्यान कहिले वर, कहिले पर, कहिले माथि, कहिले तल हुँदै धेरै बेरपछि हरिको उत्पीडनपट्टि फेरि गयो। मनमा नै ढिलासँग विचार गरेर भनिरहे, हरि बेपत्ता भएर घरभित्र के गरिरहेको होला? अनि सानी, ओहो, त्यस सानी केटीको मात्रै किन कान समाते होला? हरिको पनि कान समाउनु पर्ने, तर छि, त्यति जाबो केटाकेटीको कुरामा। तिनले अब ध्यान दिएर पढ्न खोजे। सुबेदारनीले पतिबाट केही जवाफ नपाएर सानीपट्टि फर्केर सोधिन्, अँ भन, के भयो सानी तँलाई? कसले के गर्यो? किन कान समाती मागिस्? सुबेदारको ध्यान फेरि खलबलियो। आफू पढे जस्तो भान गरी अब सुबेदारले पनि आँखाको कुनाबाट सानी र आफ्नी स्वास्नीलाई चियाउन लागे। सुबेदारनीले सोधिन्, अँ किन कान समाती मागिस् त? कसले के गर्यो मेरी सानीलाई? सानीको आँखाभरि आँसु आयो र रुला रुला जस्तो गरेर त्यसले भनी, हरि दाजुले फित्कुली बनाएर परेवा हान्न लागेको थियो अनि बडा आएर मेरो कान। त्यतिकैमा सानीको कण्ठ रोकियो। त्यसका भयभीत आँखा एकचोटि सुबेदारपट्टि पुग्यो। सुबेदारको ठूलो धोत्रो स्वरमा आयो, के रे के? बडाले के गर्यो रे? पोल लगाउँछेस् बाठी, अब आफ्नो घर जा अनि तेरी आमालाई पनि त्यसै भन् र पोल हाल बाठी। सुबेदारनीले सानीकै पक्ष लिएर बोलिन्, ओहो, सानोको मात्रै दोष छ र? ऊ त्यो उपद्रव बाटो भएर भित्र लुकिरहेको छ, हेर, त्यसले पो साफ कुटाई खानुपर्ने। बरा, यस्ती रानी चरी जस्ती सानीलाई कुट्न सुहाउँदैन, कठै यसले त नाहकमा पो कुटाई खान्छ मेरी सानो। अनि सुबेदारनीले सानीलाई अङ्कमाल गर्दा यतिन्जेल दुवै आँखाको डिलनेर बलजफ्ती रोकिएको आँसुको फोहोरा फुटेर सानीको गलाबाट गङ्गा भएर बग्यो अनि सानी सुबेदारनीको फरियामा गुटुमुटु परी मुख लुकाएर हिक्का छोड्दै रुन लागि अनि सुबेदारनी पनि छक्क परी। सुबेदार भने मनमा केही असह्य भए पनि केही नबोलेर खोप्टी नै रहे। एकछिनपछि सानीको रुवाई थामियो अनि आँसुको फोहोरा पनि बन्द भयो। तर धेरै बेरसम्म हिक्का भने चलिरह्यो। धेरै बेरपछि सुबेदार खत्री पसिलतिर फर्केर घाम छेल्दै सानीतिर हेरेको त सुबेदारनीको फरियालाई पर्दा बनाई त्यसले आफूपट्टि घरिघरि चियाइरहेकी रहेछ। अब भने साँच्ची नै हाँसो थाम्न नसकी सुबेदार उठेर पलेटी मारेर बसे अनि सानीलाई हातको इसाराले बोलाए। तर सानी त्यहाँदेखि नचल्ने भई र त्यतिकै उभिरही। सुबेदार धेरैचोटि बोलाउँदा अन्त्यमा सुबेदारनी आफैले त्यसलाई हातमा समाती डोर्याएर सुबेदारको सम्मुख नलगेसम्म त्यो नजाने भई अनि सुबेदारनी घरभित्र पसिन्। सुबेदारले फकाउँदै मसिनो स्वरले भने, सानी अबदेखि परेवा हान्छेस्, अबदेखि नहान्ने है त। सानीले टाउको मात्रै हल्लाएर लौ भन्ने अलिकति सङ्केत गरी अनि फित्कौली पनि नछुने है त, अनि फित्कौली पनि नछुने है त। उसै गरी सानीले फेरि टाउको मात्र हल्लाई अनि उपद्रो हरी तँलाई जसो गर्न लाउँछ उसै उसै नगर्नु है, गर्छेस् र नानी भनेर सोद्धा बल्ल सानीको कण्ठबाट गर्दिन भन्ने सानो पातलो स्वर आयो अनि सुबेदार पनि खुसी भए। आज साँझ परुन्जेलसम्म पनि सानी हरिसित सुबेदार सुबेदारनीकै घरमा खेलिरहेकी थिए। 2। तीज गएपछि केही दिनमा अंश आयो। विजयादशमीको बिहान निधारभरि आमा बाबुको टीका थापी सानी खुरुखुरु सुबेदारनीको घरतिर आई। सानीलाई देखेर सुबेदारनीले हाँसेर भनिन्, ओहो आज त सानी पुतली पो भइछ। केही लाज माने जस्तो गरी सानी आफ्नो लुगा मुसारिरहे। सुबेदारनीले भनिन्, खै त सानो, टीका लाएपछि त ठुलोलाई ढोग्नुपर्छ त, खै बढीलाई ढोक दिएको। सानी आएर सुबेदारनीको गोडामा ढोगिदिए। सुबेदारनीले बिसा सयको आयु होस् भनेर खिसिक्क हाँसिन् अनि एकछिन प्रेमले छातीमा टाँसेर सानीको गलामा आफ्नो गला जोडेर दलिरहन्। सुबेदार खत्री ढोकामा उभिएर धेरै बेरदेखि हेरिरहेका रहेछन्। पतिलाई आफ्नो सामुन्ने देख्दा सुबेदारनीलाई एकछिन के भनौँ के भनौँ लागिरह्यो, तर पछि शान्त स्वरमा अलिकति हाँसेर भनिन्, आज यो निलो जामा लगाएको सानीलाई कति सुहाएको छ, कस्ती पुतली जस्ती भएकी हो कि? ओहो सानो, बिर्सिस, बडालाई ढोकिदिनुहोस्। सुबेदार त्यसले ढोकेको पट्टि विचार नगरी केवल मुसु मुसु हाँस्दै त्यस बालिकालाई हेरिरहे। तिनको मनमा अस्तिको घटनाको सम्झना भइहाल्यो अनि केही अस्वाभाविक कण्ठले भने, होइन, यस्तो जामा लगाएको बखत मात्रै तिमी सानीलाई यस्ती राम्री देख्छौ, तर यसले जहिलेदेखि फित्कौली छुनु, परेवा हान्नु, उपद्रो गर्नु छाडेको छ, उसै बेलादेखि सानीलाई म त ज्यादै मन पराउन लागेको छु। अब त सानीले फित्कौली पनि खेलाउँदिन अनि परेवा पनि हान्दिन, होइन त सानी? सानीले नबोलेर धेरै बेरपछि हो भनी। सुबेदारनी खितिति हाँसिन् अनि सुबेदारनीले सानीको हात समातेर घरभित्र लगिन्। दिउँसो सुबेदार बजार जान लागेका थिए। आफूमाथि सडकमा आइपुगुन्जेलसम्म तल भान्सा कोठामा हरि र सानी हाँसेको तीखो स्वर छर्लङ्ग सुनिन्थ्यो। सानीलाई सुबेदारनी साह्रै मन पराउँथिन् अनि माया पनि उत्तिकै गर्थिन्। छोरीको आमालाई कत्रो रहर थियो, छोरीको आफूलाई कत्रो रहर थियो। महाकाल बाबालाई छोरीको निम्ति भाकल गरिन्, सूर्यदेवतालाई छोरीकै निम्ति भाकल गरी आइतबारे व्रत लिइन्। तर नारी अन्तरभित्र लुकेको मातृत्वमा जुन ठूलो तृष्णा थियो त्यो नमेटिँदा जिन्दगीको तहमा आकांक्षा र तृष्णाले अझ झन हाहाकार मच्याए। अनि दिन महिना वर्ष जति जति बित्दै गयो, आशाको चर्खामा उमेरको डोरो पनि झन्झन खिरिलो बाटिँदै गयो अनि झन तृष्णाले अन्तर सुक्दै गयो। विवाहित नारीको शून्य कोखमा एउटा शिशु आउनाले एकैचोटि हजारौं सूर्य उदय जस्तो, तर त्यो हुन नसके। आशा आशामा नारीको यौवन श्री ओइलाएर जान्छ अनि कोमल छातीभित्र सधैँका निम्ति जलन र वेदना अनुभव भइरहन्छ। विवाह भएको धेरै वर्षपछि पाठ पूजा व्रत आदि गर्दा गर्दा बल्ल हरि प्रसन्न भएछन् र हरिलाई सुबेदारनीको कोखमा बास दिए। सुबेदारकी अघिल्ली स्वास्नी परलोक भएको 26 वर्ष भइसकेको थियो। पहिलेको विवाहबाट जन्मेको छोरो थियो। त्यो 9औं श्रेणीसम्म पढेर पल्टनतिर भाग्यो। त्यसैले सुबेदारको हृदयमा कहिलेकाहीँ ठूलो सुल हुन्थ्यो। तैपनि अलि आफ्नो उमेर ढल्किसकेपछि जन्मेकोले हो कि छोरोमाथि तिनले चाहिएको भन्दा अलि बढ्तै माया पोख्न खोज्थे। त्यसैले 10 वर्षको हुँदा पनि हरि बाबुको गुडिया नै थियो। 3। एक दिन बिहानै सानीलाई अघि अघि लाएर रत्ना सुबेदारनीका घर पुगी। सुबेदारनी बाहिर दलानमा उभिरहेकी रहेछन्। रत्नालाई देखेर सोधिन्, ओहो, आज कसो गर्दा आमा छोरी सँगै आइछौ? रत्नाले सरासर आएर सुबेदारनीलाई ढोगिदिए अनि सानीतिर फर्केर भनी, बडीलाई ढोगिदिनुहोस् सानो।
सुबेदारनीले मुसु मुसु हाँस्दै भनिन्, ढोकसोक पर्दैन, के त हाम्रो सानो यहाँ कहिल्यै नआउने भापो। अनि फेरि सानीतिर निहुरेर कसो भन्छ सानो भनेर सोद्धा सानीले किच्च दाँत देखाई। अनि सुबेदारनीले सानीको हात समातेर घरभित्र लगिन्। रत्ना पछि पछि गई। भान्सा कोठामा पसेर अरू अरू काम भयो। हरि सुबेदारको काखमा घुस्रिएर अझै सुतिरहेको थियो अनि सुबेदार अझै प्रगाढ निन्द्रामा थिए। केही बेरपछि सुबेदारनी र रत्ना कुरा गरिरहेको बेलामा सुबेदार सुत्ने कोठादेखि हरि र सानी कहिले चिच्याएको, कहिले खितिति खितिति हाँसेको, कहिले दौडेर घरभित्र र बाहिर गरेको आवाज आइरह्यो। कुरै कुरामा सुबेदारनीले आज कस्तो काममा आयो त बहिनी भनेर सोद्धा रत्नाले भने, दिदी हामी त बिदा माग्न पो आएका। कस्तो बिदा? सुबेदारनीले सोधिन्। आज हामी इलाम हिँड्ने। सुबेदारनीले नबुझेर फेरि सोधिन्, इलाम हिँड्ने? हो, इलाम हिँड्ने। बसाइ सरेर इलाम जानुपर्छ भनी सानुको बाले सबै कुरा छिनिसकेको छ दिदी। सुबेदारनीले रत्नाको अनुहारमा एकचोटि जिज्ञासु दृष्टिले पुलुक्कै हेरिन्। आजै जाने त? आजै जाने दिदी। आमा छोरी तपाईँहरूलाई भेट्न मात्रै आएकी, भेटे नगरी जाउँ भने के भन्नुहोला जस्तो लाग्यो। उसमाथि सानी त झन् इलाम जान्न, म त बढीसँगै बस्छु भन्छे। दिदी तपाईँले त हाम्री सानीलाई कस्तो मोहनी लाउनु भयो नि, खाँदा पनि बस्दा पनि सुत्दा पनि बढीकै कुरा बढीकै कुरा। सुबेदारनीको हृदय शून्य भयो अनि एकछिनपछि त्यो शून्य हृदयमा दुई पहाड बीचबाट रुमिलिँदै कुरीमण्डल जस्तो सानीको सम्झना र माया आउन थाल्यो। मातृत्वले चुली भएको नारीको ममतापूर्ण हृदय आकाश त्यो सानीको मायाको बादलले एकछिन डम्म ढाक्यो। केही नदेखिने भयो। तैपनि बादल वर्षा भएर एक्कासी झर्न सकेन। आँखामा बसिरहेको सानीको छाया कुसुलेको गुडिया जस्तो भएर आँखाको सामुन्ने एकछिन नाचिरह्यो। केही बेरपछि सपनामा बोले जस्तो गरेर एक्कासी झस्किएर सोधिन्, सानोलाई पनि लाने त? सुबेदारनीको त्यो झिनो स्वर तल पर्वत कन्दराबाट आएको स्वर जस्तो छिनो सुनियो। तर त्यसै बेला सानी र हरि खल्याङ र बल्याङ गर्दै भान्सा कोठाभित्र पसे अनि त्यसैले कोठाको गम्भीर शान्ति पनि भङ्ग भयो। सुबेदारनीले पुलुक्कै सानीको मुखमा।